सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै व्यवसायीहरूले कार्गो क्षेत्रमा समस्या र कानूनी झन्झट रहेको औल्याएका छन्। कार्यक्रममा उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले नागरिकका निराशा चिर्न सरकारले काम गरेर देखाउनु पर्ने समय आएको बताएका छन्। उपप्रधानमन्त्री सिंहले मौद्रिक नीति व्यवसाय गर्न सहजता प्रदान गर्ने गरी आएको उल्लेख गर्दै व्यवसायमा ऐन कानूनको कार्यान्वयन नहुँदा र व्यवस्थित गर्न नसक्दा भोग्नु परेका समस्या समाधानका लागि सरकारलाई दबाव दिइरहन पनि आग्रह गरे।
तपाईहरूको यो चाहिँ जुन भनौँ न काम गर्दै गर्दाखेरि तपाईहरूले चाहिँ भोग्दै आउनुभएका यी प्रब्लम्सहरूलाई तपाईहरूले चाहिँ टाइम टु टाइम के हो भन्दाखेरि गभर्मेन्टलाई चाहिँ घचघचाइ राख्नुपर्ने हुन्छ। यो एउटा औपचारिक कार्यक्रममा भन्यो अनि त्यसपछि भइहाल्छ कि भनेर चाहिँ बस्नुभयो भने त्यसको लागि चाहिँ त्यसमा चाहिँ सिरियसनेस चाहिँ हुँदैन।
नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठले व्यावसायिक जगतको समस्या समाधान भएमा अर्थतन्त्र चलायमान हुन सक्ने बताए।
वेस्ट बाउन्ड पोर्टको कुराहरू छलफलहरू पनि विभिन्न समयमा भएको हो। त्यस हुनाले वेस्ट बाउन्ड कार्गोको लागि वेस्ट बाउन्ड पोर्ट युज गर्ने गरेर गुजरात साइडको चाहिँ पोर्टहरू युज गर्ने गरेर अगाडि बढाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ सरकारले ध्यान दियोस् भन्ने कुरा पनि म ध्यान आकृष्ट गर्न चाहन्छु।
कार्गो व्यवसायमा रहेको कतिपय कानूनी तथा व्यवहारिक समस्या समाधान हुन नसक्दा आयात निर्यात व्यवसायमा समस्या परेको नेपाल फ्रेट फरवर्ड्स एसोसिएसनका अध्यक्ष मनोज अधिकारीले बताए।
टिडिएसको एउटा जल्दो बल्दो समस्याको लागि अब फ्रेट फरवर्ड्स भनेको इन्टरनेसनल्ली चेम्बरको जुन इन्टरनेसनल ल अनुसार आइकाको रुल अनुसार चल्ने उसमा हुन्छ। यसको जुन इन्कोटर्म अनुसार बिल बन्छ र यहाँ चाहिँ कस्तो भने जुन हामीले इन्कोटर्म अनुसार गर्दाखेरि जुन टिडिएसलाई प्रब्लम, त्यसले गर्दा प्रब्लम परिरहेको छ हामीलाई।
नेपालले विभिन्न मुलुकहरूसँग द्विपक्षीय, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय व्यापारमा सहजीकरण गर्न आयात निर्यातलाई सहज बनाउन स्पष्ट कानूनी व्यवस्था गर्न नसक्दा समस्या आएको यस क्षेत्रका विज्ञ तथा व्यवसायीहरूको भनाइ छ।
एक सूत्रमा बाँड्ने किसिमको एउटा चाहिँ हाम्रो लजिस्टिक्स ल जुन हुन्छ चाहिने त्यो चिज छैन। लजिस्टिक पोलिसी आयो, तर त्यो पोलिसीले लिएर आउनुपर्ने विभिन्न किसिमका रेगुलेसन्सहरू हुन्छन्, विभिन्न किसिमका लहरू हुन्छन्, ती इन्टरनेसनल कन्भेन्सनसँग चाहिँ रिलेटेड लजहरू हुन्छन् र हामी चाहिँ नेपालमा अपरेसन गरे पनि हामी चाहिँ एउटा इन्टरनेसनल नर्म्स अनुसार, इन्टरनेसनलको चाहिँ रुल्स एन्ड रेगुलेसन अनुसार हामी अपरेसन गरिरहेका हुन्छौँ र त्यसलाई चाहिँ त्यो एक सूत्रमा बाँड्नको लागि चाहिने ती लजहरू चाहिँ नभएको कारणले एकदमै साह्रो गाह्रो परिरहेको।
विश्वको कुनै कुनामा बसे पनि यसलाई ट्रेडलाई गर्न सक्ने अवस्था भएको हुनाले हामी भूपरिवेष्टित राष्ट्रमा झन् हामीले यत्रो ठुलो राष्ट्रबाट इन्डियाबाट चाहिँ त्यत्रो गरिरहेको छौँ, छ हामीसँग, यतापट्टि चाइना छ हामीसँग। अब भनेदेखि हामीले इन्डियाबाट अथवा कुनै विदेशबाट चाहिँ त्यो काम गऱ्यौँ उनीहरूले टिडिएस तिर्नु नपर्ने, हामीले नेपालमा गर्दाखेरि चाहिँ टिडिएस तिर्नुपर्ने एउटा त्यो समस्या छ। अर्को एउटा के भन्छ भने सिपिङ लाइनहरूले नेपालसम्म ल्याएर सामान दिन थाल्यो, एकदम राम्रो कुरा हो, तर उहाँहरूले पेमेन्ट चाहिँ यहाँ लिनुहुन्न। पेमेन्ट चाहिँ के छन् भनेदेखि उहाँहरूले इन्डियामै लिनुहुन्छ।
विभिन्न मुलुकहरू बीच हुने आयात निर्यात, पारवहन तथा भन्सारजन्य समस्यालाई समाधान गर्न व्यवसायीको माग रहेको छ। व्यवसायलाई नीतिगत तथा कानूनी दायरामा ल्याउन सकेमा मुलुकको आयात निर्यात व्यापारको पारदर्शिता कायम रहन सक्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट।